हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, गुड मर्निङ, शुभ बिहानी भन्दै आज चाहिँ विशेष भिडियोको साथमा तपाईँहरूमा आज उपस्थित भएको छौँ। यस आशिका राई कार्की च्यानलबाट म बोल्दैछु मिस्टर युकेसी। यहाँ स्क्रिनमा देखिरहनु भएको छ गाईको गोठो, यो तपाईँहरूले थाहा पाइसक्नुभयो, सो मैले भनिरहनु पर्दैन होइन। आजको विशेष भिडियो के छ भन्दाखेरि हाम्रो गाई त भर्खर भर्खर भ्याएको छ नि त गाई चाहिँ, अनि गाई दुहेर आज चाहिँ बिगौती पकाउने कुरो छ क्या। अनि हिजो अस्ति नै पकाएको पकाउँथेँ मैले, मजाले खिचिनँ, सर्ट चाहिँ बनाएर हालेको थिएँ एउटा। सो चिसो छ गाउँघरमै, बा पनि आउनुभयो, गाई दुहुनलाई आउनुभएको, गाई दुहुनुलाई आउनुभएको बा चाहिँ, बाले दुहुनुहुन्छ होइन, टक्कै भाँडा हो क्या यो चाहिँ। दुहुनु गाई पनि करायो,
कराउनु नि।
करायो गाई।
झन्
अब दुहुने बेला भयो भनेको होला गाईले। सानो बाछा छ, सानो बाछी बहर हो क्या यो चाहिँ।
यता पो थोपारेको पासाले म पो थोपारेको। ल, खाइ। यताबाट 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 यताबाट। पल्लोपट्टिबाट।
जाडोको समय छ आजभोलि, चिसोले हात पनि धोइसक्नु भयो अब बाले चाहिँ। चट्ट दुनी, कुनमा दुनी हो त्यो बाल्टिनमा?
बाल्टिन पो दिएको,
ए
हातमा घिउ लगाउनु पऱ्यो नि,
घिउ लाउनु पर्छ?
नभए त अलिक ठुलो आउँदैन, खुन फुट्छ।
ए ए ए ठिक्क आइडिया मास्टर हुनुहुन्छ नि त। अर्कोपट्टिबाट लाउनु भए हुन्थ्यो नि,
बाल्टी च्याप्न नमिल्ने
हिँडेको हिँडै गर्दैछु।
हिँड्यो भने त दिँदैन फेरि, कस्तो बदमासी छ फेरि।
यो बाछा चाहिँ दुध खानै मान्दैछैन अरे, फेरि बाछाले नखाएपछि गाईले दिँदैन अरे।
यता आइज, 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 यता आइज।
खोल्यो
कहाँ पुगेर ल्याए है यस्तो घाँस आशिकाले कहाँदेखि?
होस्, अहिले दुई भयो। अब अहिले
दोइसक्नु भयो दुध चाहिँ, यो दुई थुनको मात्रै क्या, आधी आधी दुहुनु भएछ
अलिअलि छोडिदिएको पनि अहिले बाछालाई अलिक
बाछाले खाओस् भनेर। ल जाउँ,
ल।
एकछिन अहिले एकछिनपछि फेरि आउने। ल ल खाँदै खाँदै राख्ने, अनि चित्रो लगाइदिने। एउटा खाली हो।
ए डिङ डिङ डिङ
खोइ आमा खोइ
आमा उँधो जानुभएको बाबा। हुनुहुन्छ।
के गर्दैछौ त मै च्याङ?
म चाहिँ खाना पकाउँदैछु च्याम्बा। यहाँ चाहिँ अनि आज जयराम भाइ जानुभयो, बल्ल बल्ल 2-3 वर्षमा आउनुभएको अरे।
गाडी उता पो लग्यो फेरि।
म चाहिँ बिहे गरेको पनि 1 वर्ष भएको छैन, तर 2-3 वर्षमा बनाउनु भएको छैन भन्नुहुन्थ्यो। अनि आज चाहिँ जानुभयो बिहानै 3 बजी।
अच्छा अनु राई, अनुष्का कार्की, ए अनुष्का कार्की, यता हेर्नु नानी। होइन हेर्न, हेर त,
के हो
बत्तीले।
नमस्ते भन न सबजनालाई, भन हात जोडेर।
नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई।
के को बाबा?
चिया खाने
आयो
के पकाएको है
खाना पकाएको।
खाना?
हजुर
ज्यू,
पकाहाल्नु पऱ्यो।
ज्यू नानी ज्यू।
अब पकाइहाल्ने हामी यसलाई बिगोती बिगोती पकाएर खान्छौँ।
बिगोटी
कति
खानु पर्यो नि, अनि बगेको बेला त खाने हो, जहिले बिगोती भइरहेको थिएन।
काटेको छ त है,
एक वर्षमा एकचोटि, 2 वर्ष,
1 वर्षमा 2-3 वर्षमा
2-3 वर्षमा एकचोटि हुन्छ। तार्नुभयो बाबाजीले।
अलिकति तातो गर्नु
मम्मी अघि खोले पुऱ्याउनु भएको थियो, फेरि कहाँ जानुभयो? माथिल्लो घर थियो बस्नु कि।
मलाई के के भन्ने
म चाहिँ उद्धो जानुभयो भन्छु नि, आँगनमा बोल्नु हुँदै रहेछ मम्मी त मैला भागमा पुगिसक्नु भएको छ।
छ एक बिहान एक बाटी बेलुका एक बाटी दुध छ। बिहान यति बेलुका यति छ, तर छ्याप्पै छैन भन्छ।
बिगौती खाने हो।
बोली चाहिँ कहिल्यै सिधा होइन। अलिकति थपेको हिजो बिहानको हो, त्यति चाहिँ हो। अलि अब सग्लिँदै आयो।
ल मम्मी नै आइपुगेछन् फेरि।
मैले खोले त राख्यो, दियो खोले
दिएको दिइराखेको किलाको छेउमा टक्क अडिने गरी पोख्दैन, ठिक्क छ।
भइगयो त।
यो चाहिँ बिगौती भन्छ क्या।
ओके छ।
यो गाई ब्याएको नयाँ नयाँ भर्खर भर्खरमा चाहिँ दुध चाहिँ यसरी जम्छ, पकाएपछि जमेपछि यो चाहिँ मिठो हुन्छ बिगौती।
आज जम्लो जस्तो नि छैन।
हेर्नुहोस्।
जेठाजुसँग गफ लगाएको नि, आफ्नै जेठाजुसँग। ए घाँस काटेको कुरा गर्छन्, भिरमा चिप्ल्यो भन्छन्, अनि मर्लो भनेको नि। जयरामलाई हिजो खुवाएँ अरे, बेलुका अनिसलाई माथि नै पठाइदिए अरे।
मान्छे पछि
आफ्नो जे दिन मन लाग्यो त्यही ठुलो भएर दिएका होस् बिचरा माइला बाले भन्छ।
अलि बुर्का लागेको छ। अनि स्वीकृति देव देवतालाई धुप हालेर ल परमेश्वरी यस्तो यस्तो सबै पुकार गरेर कसैले रिस डाहा नगर्नु।
कलिलो घाँस सास हाल्नुपर्छ, गाई त दुध फुटाउनुपर्छ यति बेला त बिहाको बेला।
सुरु सुरुमा 15 दिन महिना दिनसम्म चाहिँ अलिक राम्रोसँग।
आशिका चाहिँ टिकेको पाखामा गएर सोतार काटेर लिएर आइज उहाँ पर।
टिकाबहादुरको पाखामा हो।
हो त, त्यो त उहाँ हुन्छ।
खान्छ त्यो दिउँसो घाममा खान्छ। त्यो कराउने मान्छे छैन खासै।
के होइन होइन, त्यसै डर लाग्यो अरे, केही आउँदैन त्यता त भनेको।
ए
मजाको हुन्छ तातो पनि, आमामा खलखली पसिना आउँछ यता र उता घाँस काट्दा त क्या, दाउराहरू जे गर्दा पनि जङ्गलमा चाहिँ
रजा भनी शिला साङ्लो गरेर उमेश नि लग्नु नि साथी छ।
छ मम्मी घाँस त।
डाडुले चलाउनु पर्ला जस्तो छ यो त।
हो,
आज त खै त भयो भयो, फाट्दैछ यसैले।
डाँडो त छैन त यो।
त्यसैले पनि हुन्छ, यसैले हुन्छ। तल कोर्नुपर्छ, लाग्छ, अलिअलि लाग्छ।
फाट्छ जस्तो छ यो।
फाट्न त फाट्यो, फाट्छ त।
फाटो फाटो फाट्छ चार पाँच दिन त। हिजो चाहिँ पहेँलो अस्ति नै साँच्चीले दिएको। बाह्रमै खुवाउने हो खुवाए, नभए त्यस्तो बानी गए।
फाट्दैछ।
फाट्दैछ तर कस्तो खालको फाटो क्या,
हिजोको चाहिँ राम्रो भएको थियो बरु।
यस्तै हुन्छ क्या अब त।
एउटै डल्लो हुँदैन, सानो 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 हुन्छ, यत्रो यत्रो मस्यौरा जस्तो ताना ताना हुन्छ।
त्यही भनेको हिजोको जस्तो एकछिन फाट्न चाहिँ फेरि अर्को बेग भ्याउनुपर्छ।
के भूत चढो, के भूत चढो।
देउराली पुग्यो अरे, देउराली कान्छो
टाइममा
5 भाइ छन् त।
10 जना छन् अरे सुमुमा पनि।
आम्मा 9 जना त हिजो गर्नै थियो। जयराम, अनिस, काका, काकाको छोरा।
डोलमा त्यो स्याउदिने भन्नु भनेर काल्ला आज
खतरा उम्लियो त, फाट्दैछ है।
जुम्मै त दिनभरि लाग्छ यो सुकाउनु, दिनभरि लाग्छ होला सुकाउनु।
हो हो यो अब
यस्तै हो यो। अब
यस्तै हो अब
हुन त हुन्छ, टाइम लाग्छ धेरै। अब
हुन्छ। अब यो पानी चाहिँ ट्याप्पै चाहिँ सुक्दैन।
सुक्दा त सुक्छ, टाइम लाग्छ, 1 घन्टा टाइम लाग्छ।
झिक्ने हो।
खै कालो
हिजो अस्ति साह्रो साह्रो भएको थियो
हिजो
अरू यहाँ छ एउटा
हिजोसम्म, आजबाट
आजबाट अब सङ्लिनै लाग्यो नि त। ठिक छैन थियो जस्तो लाग्यो त हिजो बेला। के होला,
मलाई त अलिकति मात्रै।
एक खाऊ न, कसले खान्छ त यो?
खाऊ नानी यत्रो सुरुप सुरुप पिउने किन
म खान्न, मलाई टाउको दुखेर।
होइन।
ल्यो
खानुहोस् बुहारी।
अनुष्का कता गई? हिजो बिहान मात्रै फाट्ने हो क्या, मजाले फाट्दैन।
खाऊ
कसरी खानु हो तातो, बिस्तारै खानु पर्यो।
सुरुपै। अब यो बिउको चाहिँ दुध फर्सी पनि खाँदैछौ त है?
हिजोको झोल पनि छ डल्लै।
के चिसो छैन त फर्सी?
मैले त एउटा बट्टामा हालेर पठाइदिएँ नि अस्ति ठुल दिदीले पठाएको बट्टा थियो, सानो बट्टामा। कति कति दिन्छ
आ म नि खानु पऱ्यो। कस्तो हुन्छ मन झोल त त्यति निको लाग्दैन।
औ खान्छन् झोल बाउ। गाईको दुधको के झोल न सोल दुध हो नि
नानी खान्न, मलाई नि आयो। अब खाएँ मैले। ए ए ए ए ए ए ए ए ए
गिलास हाम्रो कि माछा
हाम्रो। अनि कता माछा घरको हुन्छ? मैले यहाँबाट तेल लगिदिएको अस्तिको दिन तपाईँलाई।
ए मैया रानी हाँसिदेऊ एक फेर।
होला। ऊ
हिजोको नि थियो।
छोक्रा आएको, छोक्रा आएको है कि छोक्रा राखिदिनु।
अलि हाल्ने अर्को भाँडो छैन मम्मी।
खाएकै मान्छे त हो नि है। पानी झोल झोलमा पनि उही रस हुन्छ बराबर। हालेर पाएछ भने सधैँ कति भयो।
नानी हालिदिउँ तँलाई यो
म त कहाँ सुकाएको छु।
अब दुध बिगौती नफाटेपछि दुधै
मोजाको उपर सुकाएको छ, म ल्याइदिन्छु अहिले, खा मात्रै न।
झोल झोल मन
झोल छोक्रा नखाने
छोक्रा नि पछि
झोलमा पनि रस हुन्छ नि।
ल, यसलाई चम्चो झिक्देऊ त आशिका।
हुन्छ सक्छ। साँच्ची झोल छ त केमा हो?
जेमा भयो नि छ।
उ त्यही मगमा ऊ माथि
मुख धोएको
के खा भने सिकाउनु पर्दैन मलाई,
पर्दैन।
आफ्नो खुसीले खाइहाल्नु।
हस् हजुर नमस्कार। कसलाई लगिदिनु?
ससुरालाई भन्छन् कस्तो हुन्छ हौ यस्तो भने राखेको बा
त्यो चाहिँ कसलाई? ए कोही आउँछ भनेर
होइन, कोही आउँछ भनेर होइन, अहिले खालौ न।
कुनै उनीहरू
बाबा झोल झोल नखाने, झोल नखाने।
के ए
यहाँ त
हिजो मैले धेरै खाइनँ नि है।
आज धेर खान त लु, सब भातै सट्टा खाने।
त्यही मगमा हाल्नु नि त्यो टका, त्यो मगमा अलिअलि अलिअलि घिउ लागेको
हाल्छु क्या, हाल्छु हाल्छु हाल्छु। खोले त सट्टै खाइसक्यो नि, छेरेको छैन।
ओभानो साटेर।
नुन कम्ती हालेको छु, कम। खा खा, त्यति खाइसक्यो।
घरको दुने आमा भन्नेले नुन कम हालेको छ, मिठो भयो भन्दैछ।
यति मेट्ने, यति मेट ठिक्क लाउँछन् हौ।
झोल त मिठो हुन्छ नि त, फाटेको मोही जस्तो हो नि।
स्कुल हिँडेको रोमन, रोमन स्कुल।
हजुर।
अनि दाँत त केले खायो है?
फुकालेको है।
मुसाले खायो क्या होइन?
होइन।
फुकाल्यो नि है
भाइको चाहिँ भान्जा स्कुल
मेरो रोमनको मम्मीको।
हिँडेको
हिँडेको चिसो भएको छ कि छैन? जाडो भएन?
भयो।
भइरहेछ। पढाउँदा स्कुल हिँडे भाइहरू चाहिँ। माइजू